नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पार्टीको सबैभन्दा शक्तिशाली विभाग संगठन विभागको प्रमुख वामदेव गौतमलाई बनाउने सहमति नजिक पुगेका छन्। पूर्व एमालेका शक्तिशाली नेता गौतम नेकपाको सचिवालय सदस्य हुन् र अहिले अध्यक्ष दाहालसँग निकट मानिन्छन्। अध्यक्ष र महासचिवले विभागीय जिम्मेवारी नलिने सहमति भएपछि गौतमलाई चयन गर्ने टुङ्गोमा ओली र दाहाल पुगेको नेकपाका उच्च स्रोतहरूले दावी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार अध्यक्षद्वय ओली र दाहाल तथा सचिवालय सदस्य रामबहादुर थापा बादल र महासचिव विष्णु पौडेलबीच भएको बैठकले यस्तो सहमति नजिक पुगेको सचिवालयका एक सदस्यले बताए। संगठन विभाग प्रमुखमा महासचिव पौडेल, सचिवालय सदस्य ईश्वर पोखरेल र रामबहादुर थापाको चर्चा अझै सेलाएको छैन। महाधिवेशन अघि पार्टी संगठनमा पकड जमाउन संगठन विभाग प्रमुखको भूमिका निर्णायक रहने मानिन्छ। त्यसैले दुवै अध्यक्ष आफू निकट नेतालाई संगठन विभाग जिम्मा लगाउन चाहन्थे। त्यस्तै पार्टीको अर्का शक्तिशाली विदेश विभाग प्रमुखमा वरिष्ठ नेता माधव कुमार नेपाल चयन हुने सहमति जुटेको छ। यसअघि एमालेको विदेश विभाग प्रमुख रहेका नेपाल अहिले पनि विदेश विभागमै रहन चाहन्थे। नेकपाका 32वटा विभागमध्ये 18वटामा पूर्व एमाले र 14वटामा पूर्व माओवादीले प्रमुखको जिम्मेवारी लिने सहमति मंगलबार भएको हो, जसमा संगठन, विदेश, स्कुल, अर्थ र प्रचार विभाग मुख्य मानिन्छन्। संगठन र विदेशमा एमाले तथा अर्थ र प्रचारमा माओवादीले प्रमुख लिने सहमति भएको छ। 35 जना सदस्य रहने हरेक विभागमा 20 जना पूर्व एमाले र 15 जना पूर्व माओवादीबाट रहनेछन्। अध्यक्ष दाहालले अर्थ र प्रचार विभाग प्रमुखको नाम दिएपछि विभागीय प्रमुखहरूको बारेमा औपचारिक निर्णय हुनेछ, ती सचिवालय सदस्यले भने। नेकपाको अर्को महत्त्वपूर्ण विभाग स्कुल विभाग प्रमुखमा सहमति भइसकेको छैन, तर त्यो पदमा सचिवालय सदस्य ईश्वर पौडेलले दावी गरेछन्। यसअघि जिल्ला इन्चार्ज पूर्व एमाले 44 र पूर्व माओवादीले 33 लिने भनिए पनि दुईवटा जिल्लामा मिल्न बाँकी रहेकाले 41 र 36 हुने सम्भावना छ। सह इन्चार्ज एउटा जिल्लामा एकभन्दा बढी रहन सक्ने बारे छलफल भए पनि कतिजना राख्ने भन्ने टुङ्गो लागेको छैन। नेकपाले केन्द्रीय सल्लाहकारहरू परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्च पनि स्थापना गर्ने भएको छ। 221 जना सदस्य रहने परिषदको अध्यक्ष पूर्व एमालेका केशव बडाल रहने र त्यति नै सदस्य रहने मञ्चको अध्यक्ष पूर्व माओवादीका एनके परसाई रहने सहमति पनि भएको छ। त्यसैगरी नेकपाका 3वटा केन्द्रीय आयोगहरूमध्ये 2वटामा पूर्व एमालेबाट प्रमुख र एउटामा पूर्व माओवादीबाट प्रमुख रहनेछन्। तीमध्ये लेखा परीक्षण आयोगको प्रमुख डाक्टर पुष्प कणेल रहने सहमति भएको छ। अनुशासन आयोगको प्रमुखमा अमृत बोहराको नाम अध्यक्ष ओली सहमत नभए पनि उनी नै रहने सम्भावना छ। नेकपाको निर्वाचन आयोगको प्रमुखमा पूर्व माओवादीबाट सम्भवतः अमीर सिंचन रहने बताइएको।